यो चाहिँ मेरो साथीको रुम। म चाहिँ रेडी भइसकेको छु स्कोटिङ गर्नको लागि। अब म चाहिँ लाग्नेवाला छु।
स्वागत छ मेरो भ्लगमा हजुरलाई। फेरि पनि नयाँ भ्लग। आज चाहिँ नेपालगञ्ज टेन्ट म्याराथन हुँदैछ र यो म्याराथनमा चाहिँ नेपालगञ्ज साइक्लिङ क्लबले स्कोटिङ गरिरहेको छ। सो मैले पनि यसमा भाग लगेको छु र मलाई पनि स्कोटिङ गर्न जानुपर्नेछ। एन्ड म जाँदैछु। 6:30 बजेतिर हामीहरू चाहिँ बिपी चोकमा भेला हुनेवाला छौँ। अनि त्यहाँदेखि चाहिँ कतिखेर सुरु मलाई खासै त्यो ज्ञान भएन। म हिजोको मिटिङ एटेन्ड गर्न पाएन। घरदेखि डाइरेक्ट यहाँ आएको राति 7 बजेतिर म यहाँ पुगेँ र साथीको रुममा बसेँ। एन्ड अब चाहिँ सिधै बिपी चोक गएर अनि साथीहरूसँग सोधपुछ गरेर त्यसपछि आफ्नो यात्रामा लाग्नेवाला छौँ आजको इभेन्टमा। यता बिपी चोकमा कार्यक्रम भइरहेको छ एन्ड मलाई चाहिँ एकदमै चिया खान मन लागेर यतातिर आएको। सो एक कप चिया खाएर म फेरि यतातिर जानेवाला छु। दिदी, एक कप चिया गरिदिनु न। हजुर।
यो चाहिँ मेरो साइकल। अनि मैले चाहिँ टेन्थ म्याराथनको यो स्टिकर लगाइसकेँ आफ्नो साइकलमा। आधा राइडर आइसकेर आधा राइडरहरू आउन बाँकी छ।
Hello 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 guys. सन्चै सब दाइ, ह्यान्डसेक सबै जाँदैछ त।
जान लागेन केटा, जान लागेन।
हजुर दाइ, को म जान ला
जान लागेन भने कि के छ बाबु?
लाछ लाछ, सबै ठिक छ।
हजुरहरूले अटो देखिराख्नु भएको छ, त्यो अटोमा चाहिँ स्कोटिङ टिमको लागि नास्ता आएको छ। एन्ड सबै राइडरहरू नास्ता लिन गइरहेको छन् र अब म पनि जानेवाला छु नास्ता लिन।
फेरि उताबाट आइसकेपछि फेरि चाहियो, अहिले दौड्न पनि चाहियो नि त, पेटमा अलिअलि एनर्जी।
रन रन रन, दुगडा दौड दौड छिटो फास्ट। कस्तो हामीहरूले चाहिँ हाफ गरिसकेका छौँ। 44 किलोमिटर थियो राइट, आधा भइसकेको छ। मैले भिडियो बनाउन बिर्सेको थिएँ, अहिले देखाइरहेको छु हजुरहरूलाई। अब हामीहरू फेरि बिपी चोक जाँदैछौँ यता सुर्खेत रोडतर्फतिरदेखि। अहिले चाहिँ टु लाइन बाटो मात्रै छ एन्ड कोलपुरदेखि फेरि फोर लाइन बाटो आउनेवाला छ।
हजुरहरूले देखिराख्नु भएको चोक, यो चोकको नाम चाहिँ कोलपुर चोक हो। यो चाहिँ कोलपुरको मेन बजार। अब यहाँदेखि 16 किलोमिटर मात्र बाँकी रहेको छ हाम्रो यात्रा।
अब चाहिँ हामीहरू पुग्न थालिसक्यौँ।
हामीहरू चाहिँ स्कोटिङ गरेर बिपी चोक पुगिसकेका छौँ। अरू राइडरहरू चाहिँ आउन बाँकी हुनुहुन्छ र खेलाडीहरू। अनि हामीले चाहिँ 4 नम्बरलाई लिएर आएको थियौँ र 4 नम्बर चाहिँ थर्ड भएको हुनुहुन्छ।
एकदमै भोक लागेर म चाहिँ यतातिर पसलतिर, दाइको पसलतिर समोसा र डोनट खान आएको छु। र मैले आफ्नो लगाएको ज्याकेट पनि निकालिदिइसकेँ, साथीको पसलमा छोडिदिएको छु। त्यहाँ ध्रुवताराको तल मासु पसल, त्यहाँ चाहिँ मेरो ज्याकेट छ। एन्ड अब नास्ता खाएर अब फेरि जानेवाला छु बिपी चोकतिर। नास्ता देख्न सक्नुहुन्छ हजुरले।
भाइको साइकलमा चाहिँ आवाज धेरै गरेर उसले चाहिँ खोलेर हेरिरहेछ के चाहिँ प्रब्लम आयो साइकलमा भनेर।
हाम्रो नास्ता चाहिँ आइसकेको छ नगरपालिकाको भित्र र हामीहरू चाहिँ भित्र आइसकेका छौँ नगरपालिकाको। एन्ड नास्ता हजुरले देखिराख्नु भएको छ, अन्डा बिरयानी आएको छ।
एउटा अर्को लिएर आइदिनु न।
भेज कसले खाइरहेछ क्या, स्वाद सोध्ने हो। Veg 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 veg. पनि यो अन्डा राइस भन्दा ठिक होला हैन? कस्तो छ स्वाद अन्डा राइसको? मिठो छ। भाइ उता अरू जान गइसक्यो, अब म मात्रै बाँकी छु भन्नु पऱ्यो र केही अरू राइडर पनि यहाँनिर म मात्रै। घरे फुई गेला कौन? लै चलो सकेको रहेछ। मैले हजुरहरूलाई देखाउन पाएन कार्यक्रम। एन्ड विनरहरू देख्न सक्नुहुन्छ हजुरले। 2 लाख रुपैयाँ जित्नु भएको छ उहाँले चाहिँ। हाम्रो साइकल यात्रा स्कोटिङ सकिसकेको छ र म चाहिँ अब प्रोग्रामदेखि बाहिर आइसकेको छु र मैले आफ्नो साइकल राखेर ड्रेस सबै चेन्ज गरेर यता रोडतिर आएको छु र लास्टसम्म भिडियो हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद। अनि यस्तै गरी माया दिँदै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। अनि लास्टसम्म हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद। Thank you, tata, bye.